तेलाई चाहिँ खाप्रा आज हरि। मुखियाहरू त दुखु दुखु तेरो पढाउन लाया काठमाडौँ। बुहारी काम अरली भनी पनि त अर्या माइतै बुहारीले चार डोका घाँस काटी आनिहिल्यो। त्यो काल च्याइटेल्यो अहिलेसम्म मर्याइ नै। हेर्दा यो जाउकाको मन्नु भ्यासको कला। अझ क्या भने तुइले क्या भने तेरा बा गोठाले यही संस्कार सिकाए है। यो जाउकाको मान्नु हेर यो भ्यासको कला। ओ मेरा बाबा दिउली उल्टा मुख मुखै लाउँदी। क्या भन्नु म क्या अरू यस्ता खण्डरी भन्छ। ए मोहीहरू त तुई खाल्दी। हेर्दा यो जाउकाको भन्नु पिठलीको गाँड बोकी हकाइन। जाउका मर्ने भ्यासको कलो यो तसै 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 मुइखी अङ्ग मुइराई अङ्ग मुख लाग्दी।
अरे गाडाबाट हौ र, ओ गाडाबाट अरे घाँस काटेको हो।
लाजो भयो मालिक क्या यो जाउकाको मन्नु उल्टा दुवाफरी आइपल्ट गाडामा डाउ भन्ने पल्ट आएको हाल्थ्यो। ए लाज मान्दिन त काल कि तेली हाम्रा त खन्च नखुना है पल्ला घर पल्ला है बट्टी कहाँबाट मताउनी भने त यता यो हला दोरी पो आउँथ्यो जाउकाको मन्नु भ्यासको कला। ओ उल्टा गाडाबाट पो भन्थ्यो। यतामा कान्छाले सिकायो होइन यो
बुवा जहिले पनि कामै हुन्छ कामै हुन्छ।
म त क्या चुहान भोलि भन्थ्यो है, क्या पल्ला घर गएको सुनाउँथ्यो है, क्या खालो दिएन भन्थ्यो है, क्या लाउन दिएन भन्थ्यो है।
मेरा कान दाका रेजी घन्टा उहिले ब्याङ्लोर पढ्न लाया अझ न फोन त न के यता दैलो मुखिया हाल तर्यो। ओ बुवा
हेरेका कुरा कान टक्का दाइ दिएपछि भनेर पहिला पढाउन लाया भन्यो। कोही के खुनाइ खतुरका हाड हँसाइ। उल्टा निका कुरा अनुहारी उल्टा घरका फुस्ता कुरा। अहिले यता समाज त खुनाइ पनि त तेरा पनि खानाइदिने आउने लाउनाइदिने आउने नाति त जन होइन काल त्यसरी।
आमा पर स्वास्थ्य चौकी आए भने हो 8-9 महिना भयो क्या आइरन चक्की दिउँला भन्दा चेक बनाउनु हो सुइया बना लाउनु हो औलो झानु पर्यो।
केही चक्की न मक्की केही खानु पर्दैन। हामीले 10 टक्काले त्यहाँ चक्की खायौँ न केही खुया लायौँ। कसले भन्यो तेरा चाहिँ पल्ला घर हुनाले भने वहिनी हुने होइन राख्दिनै बस्छ कि।
कसले उस्क्यायो कसले सिकायो थाहा कुरा तेरा मात्रै खुइया
हेर त बट्टाउ, हेर यो नहुने नहुने कुरा क्या चाहिँ तँ मात्रै प्याने है मानि हेर्दा खाइरौ केही लाउनु पर्दैन खुया खुया
यता संसार तेरा मात्रै सोचेर बस्यो। यता यो काल त्यसरी उल्टा अस्पताल धान्थ्यौ अरे ए खुइया हान्न देऊ अरे। ए लाज मान्दिन अझ खोइका कुरा देउरानी जेठानीका हुने यति हो नि ए बाजा खाप्रो अरे। अब चाहिँ फुइयाला तुपियाली खाइ भन्यो होइन काम जनावर घराउनु भन्यो होइन बट्टी।
केही लाउनु पर्दैन खुया खुया जनला केही नै तारै नानु बासी भातसित त्यो खा आनन्द गर्दा
यहीबाट जन दे उही भावनीको बासी कोत्या रोटो दे ए काल त्यसली।
आमा जहिले पनि बासी रोटो खाँदा खाँदा खाइदियो भइगयो नानो भात भ्याइदेऊ न पल्लो गड भ्याइ गएन।
है तैँलाई त्यतै खा त जा। के होइन र होइन उही कोदिया रोटो खायौँ, आटाको रोटो खायौँ।
अन्न ठेकला निकोली त खाएको काट्छ।
है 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 है, ठिक जाने बड्डाउ।
यो
हेक्का खाइबौ।
ओहो, केही अन्न तुइले ठगला। अब खराखर गोरो खनी त जनाए तब जाने खालको काट्या लेखी हेर्छ यो।
पल्ला तैकी देउरानी हो, अब वैनी बसिरहने खन बड्ड्यौ त वही नै हो, तर त बस्ने ओर्ने अब उनले भने खुइलाउन झा, त्यहाँको चक्की खा भन्यो भन्ने छैन, त्यही खानु नै मैले खाएँ क्या। 10 टक्कर प्याकी हुँ बड्डाउ म। हेर मैले कहिल्यै खाएँ चक्की मक्की त्यो खुया लाउनु नै उल्टा बिमारी हो नि त्यो, केही लाउनु पर्दैन भयो तै भन्ने हौ म त। तै पल्ला हरे देउरानी थियो नि भनी ल्याउँछ कि देउरानी थियो।
आउँदैन बाटा खासो अनि घर काम गर्न 8 महिना भइसक्यो बस्ता पाउने खै अस्पताल धाइल खुइया हालिल भन्ने बेली बाखा उस्काइ गयो।
होइ होइ भेटै होइ भेटे केही हान्नु नै।
अब चेलो भनाउँदो पनि कहाँ पो गयो? अहिलेसम्म आएन प।
अरे बुवा हदै क्या खिचखिच देखा भयो?
ए के भनी मोबाइल हमाइ पैसा लागि फेरि भाउको क्या भइ भन्छ।
हदै मोबाइलमा के चलायो भन्दा ए मोबाइल नहुँदा खाना सबै विषय तमी अनपढ बड्डाउ।
हान्न आयो भट्टी अहिले तेल पानी त खरानी पानी त। ओ बाबा यता यो गाउँकाको मन्नु भ्यासको कला अरे के भन्दो खै तँ?
ए मोबाइल हेर्दा सबै विषय हुँदा तब म यहाँमी हेरी पढ्दो, तमी उतै पुगे पढेन भन्दा।
ओइ हबै तिमी आइदै हुँदा भने नभट्टी तँ दुई औँलाले ल्याप त्यति म ल्याप त्यस्तो होला क्या बट्टी यो कुरो खासी
क्या हो पानीको गाग्रो भएर त खरलले के पाइरहेन भनेबाट एक यही ह, यही त होला भने यो पनि हत्या हो त।
नाइ यही मोबाइलले खक्यो बट्टी 4 मोबाइल फुटाइल्यो। उही दिन कसै प्याले बाख्रो बेची भन्छ यो मोबाइल 8,000 हाली भन्छ त छक्कै टाउरो भुल्यो। अब यो भएन बट्टी अब त
दखाती भने बड्डाउ।
अब हेर फागुन महिना लाग्यो नघर पेब्रुअरी प्याने भ्याकी यहीको जन्तर दिनु पर्यो बट्टी, यहीको जन्तर दिनु पर्यो क मात्रै हुने हो।
अब एसएलसी आए बुवा अरूका सबै चेला चेली मोबाइल हेर्दै पढ्दान्, मुखी मात्रै क्या भयो भन्दा हौ तमी।
यो मोबाइलले त पड्डा नखड्डा भन्या मोबाइल अलि घोडा चढ्दा यता यो जाउकाको मन्नु।
घोडा चढाइ निको भयो त।
अब पल्ला महिना एसएलसी दिनु हो तैँले त्यहाँनिर भाउजू पियाले भए पनि त केही काम नखल्दिन। पल्ला गाउँ एक वर्षै अगाडि मैले बुहारी हेराइ छ भोला तेरो जन्त गर्नु पर्यो।
अरे के भन्दा मेरो फेसबुकमा लभ पढेको।
क्या हो भने त्यो लभ पढाएको भन्नु होइन,
क्या पो बड्डा उइला मुखी त बाले धेरै पठाएको हो यो लभ भन्या क्या पो मैले त राखेका पनि नै जानेका पनि नै।
मैले मागी हो कि जन्तको ठिक गरेको तँ लभ पढाएको भन्दो।
अब उहिलेका जमाना त है क्या बुवा, अब अचेल गर्नु परेन क्या।
कामनलाई मचाउने
यहीका लभ केही त होइन, माग्याकी बुहारी अन्य आउनु भोल।
गाउँका दाजुभाइ लिउतो हालेको पल्ला गाउँमा आउने खबर दिएको कुराकानी गरेका तैँले मुइलाई भनेकी बुहारी जन्त गर्नु पर्यो।
अब म यो बेला बाँचेको थिएन बुवा त जे गर्दा हौ।
दहमा त्यो त यसै हो बट्टी। अब भोल जनताको तयार गर्नु पर्यो। के अरू मानि तेरा मेरा दुःख यहाँ हन्। जिन्दगी मुइले मसिनै निकाट्या तैँले अरूका धागो बट्ट लग्दै अरे अहिले दुई तेला ठुला भया काठमाडौँ पढ्न लायौँ। अझ उसै अझ उस रौ बाबा खाउ बाबा खुर्सानी पनि रौ बाबा छाडाइदा भयो बट्टी।
होइन दम पनि लाग्यो तमिखी पनि। अहकारी आथिन क्यारु बुहारी जेठी बारी तसी पायो कान्छी बारी त कामा तै मचाली हेर भन्न खन् हबै वल्ला पल्ला गाउँका होइन त जेठी भने त तसी कान्छी भने निकी हजुर भन्न खन् ठिकै छ। अब तैको बिहा बटलो अध्यारू।
अब त्यो अत्यारू कठाउ यति रुस्या कुरा के अरे मेरी बड्डीले। अब धानियाहरू जन्त खन्त बटी बट्यान अरूले घरको कामहरूले गाउँभरि निउतो दिउली।
अब के हार्नुपट्टि त यो खै त हो, हिँडे जाउँ अब।
धन्यवाद। जनचेतनामूलक सडक नाटकको यो पहिलो भाग थियो। तपाईहरुले यो भागमा खासै कुराकानी नबुझे तापनि यसको सार तपाई अन्तत अरू सबै भागहरू देखिसके पछाडि बुझि नै हाल्नुहुनेछ। सुरुमा त बुझिसक्नु भएको छ एउटा घरमा बुहारीमाथिको कस्तो खालको व्यवहार हुन्छ, बुहारीलाई कस्तो खालको व्यवहार सासूले गर्नुहुन्छ, ससुराले गर्नुहुन्छ, अथवा अझै पनि समाज त्यो ढुङ्गे युगमा त्यो पुरानो जमानामा छ कि के हो भन्ने कुरा चाहिँ देखाउनु भएको छ। एउटा गर्भवती बुहारी हुन्छ, गर्भवती बुहारीलाई चेक जाँच गर्नसम्म पनि मनाइ गरेको अवस्था यो घरमा देखिन्छ। यो घरमा भएको यो क्रियाकलापले अन्तत यसको समस्या चुनौती पनि हुन सक्छन् अथवा निष्कासनमा के दिन्छ भन्ने कुरा हामी नाटकको अन्तिम सारमा गएर मात्रै तपाईहरुलाई प्रष्ट हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। तपाईहरुले पनि कान्छा बट्टाको जस्तै गर्ने हो कि गाडी बट्टाको जस्तै गर्ने हो कि हाम्रो समाजमा के गर्ने हो? गाडी बसाको जस्तो व्यवहार गर्ने हो कि व्यवहार सुधार्नुपर्छ, हामीले बोल्नु पर्यो है। अनि सासूले पनि त्यही बासी भात नै दिने हो। अब गर्भवती बुहारीलाई बासी भातै भए पनि तताएर त दिनु पर्यो नि त होइन। हामीसँग राम्रै खाना नहुने, हामीले राम्रो चिजलाई, राम्रो कुराहरूलाई, राम्रो वस्त्रहरूलाई बुझेका छैनौँ। हामीले दिनदिनै मासु खानु मात्रै राम्रो होइन, दिनदिनै दही दुध खानु मात्रै राम्रो होइन, बढी चिज केही पनि राम्रो हुँदैन। हामीसँग जे कुरा छ त्यो कुरालाई मिलाएर खानु त्यो स्वास्थ्यको लागि राम्रो हो। त्यसैले हामीसँग भएको कोदो, मार्से, फापर, जौ, आँटो, ढुटो त्यसलाई पनि मिलाएर खान जान्यो भने, अनि हामीले गाई पाल्न छोड्यौँ, त्यो गाईबाट दुधबाट बन्ने अनेक परिकारहरू पनि हामीले खान जान्यौँ भने हाम्रो शरीरलाई अति आवश्यक हुन्छ। त्यसैले यी कुराहरू दर्शाउन खोजिएको छ। यसको अन्तमा यो घरमा चाहिँ त्यस्तो भएको छैन, यो घरमा त्यस्तो नहुँदा भोलि चाहिँ के हुन्छ भन्ने कुरा नाटकको अन्तिम भागबाट तपाईँहरूलाई जानकारी हुने नै छ। त्योभन्दा पछाडि म अर्को भागको लागि कलाकार साथीहरूलाई स्टेजतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो। हे न सासूले कुरा बुझ्न घुटुका पाडुले लाए, न ससुरा बुझ्न मेरा सौराई लागि घर आए। हे दिन दिन कामराउन घुटुका बाडुली लाए, रात पराखी कुट्न मेरा रातैमा सपनी आए। हे रात दिनै बासी भात खानु घुटुका भाडुली लाए, कसुखी जन हौ बाजा सम्झेर घर फर्किआए। कलाकार साथीहरू तपाईँहरू तयारी हुनुहुन्छ भने छिटोभन्दा छिटो ग्राउन्डतर्फ आइदिन हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरू तयारी हुनुहुन्न भने म CPSW का कर्मचारी मित्रहरूलाई आफ्नो प्रस्तुति दिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हे 115औंमा हामी दिवस मनाउँदैछौँ, कोही बोल्दैनन् कोही कोही बोल्छन्, के के जनाउँदैछौँ। झल्को लाली ओठको, ए झल्को लाली ओठको। ए यही मर्या हुन्थ्यो, जाप पनि हुन्छ, अझ यही बनाउँदैन माइक पनि। ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। हे बालविवाह जन गरौँ गर्दा नि नगरौँ, कानुनसँग सबै हामी अब त नै डराउँ। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो बझाङ चैनपुर कोटको, झल्को लाली ओठको। हे बालविवाह अर्यो जेलमा कति छन्, अझै भन्या नमान्यो भने कारागार सडिन्छन् झल्को लाली ओठको, ए झल्को लाली ओठको, खोल्यो मोटर चढ्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। अब म नाटकको दोस्रो भागको लागि कलाकार साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आज त मेरा चेलाको जन्त हजुर भुजाको राइतो बाबर खाना आइजानु होला। सबै वल्ला गाउँ पल्ला गाउँका हजुरकी निउत ह बाख्रो पनि काट्ने हौ हजुर, एकै चेलो सबै आइजानु होला। बाबर हालेका खान चार डोका भुजाको राइतो बनाएको ह, सबै गाउँका दाजुभाइ दिदीबहिनी सबै आइजानु होला हजुर, एकै चेलो। हम त गौरव बेसी भन्छ चेलाको जन्त तयार राखेको हजुर। मालै अलि आइजानु होला, खाइजानु होला। अब यहाँ पछि हुने होइन, जेठा चेला पनि जन्त सिद्धो, अब आज त कान्छा चेलाको हो। सबै हजुरकी निउतो दिए आइजानु होला। अब चाहिँ मालै अलि भ्याभ्या त बोक्या पनि काट्ने हजुर। क्या अरे हरे बड्डी बोक्याइले त चेलो भनाउँदो अहिलेसम्म हौस्या जन्त मालै अलि धाउली टाढै ह। आहाउ मेरो चेलो आज त यति रुस्या भुजा फुल जख क्या भया हे बड्डी, बाढी पन्त पन तसै हल्लाका रुख जख भयाको।
के छ अन्त तिन खाउ भित्र सबैतिर ठिकै भयो। बामन कोही बेला आउने कोही बेला नै, यहाँ त सबै तयार भइगयो बड्डाउ।
बाउलाई बेली निउतो दिएको आइजाँदा हे मालै अनि बस्ला त जनता दिन पनि हँसिलो टुसिलो हुनु खालि क्या त खै मस्को मुखलाई बस्या है।
यही भन्दा हँसिलो टुसिलो को हो बुवा?
वा यति रुस्या कुरा जान्दो हे मेरो चेलो, ए बुहारी आउने हुने खुसी भइला त। वा यति बड्डी अचेलका जमाना बुहारी आन्या भने त खै खुसी भएको फुरफुरादो हुरुरादो।
अब तमिकी पनि मजा काम मचाउलिन।
वा बाबा यति जान्दो हे मेरो चेलो, 6 क्लास नि पढ्दो, 12 वर्ष भएका बड्डी यस्ता कुरा जान्न पाइगयो। अब त पढी पनि त पनि पाली ल्यायो मेरो चेलो। अब चाहिँ गाउँका दाजुभाइकी निउतो हाली आया, बान पनि अब पुगन्ना, बुहारी आनुली कामन्नाइ मचाउली, यति राम्रो चेलो हाम्रो।
पल्ला गाउँ सोराद गया, पल्ला गाउँ गाडा दाजुले चेलाको बिहा पनि निम्तो हालेको थियो। सोराद गया ढिलो भइगयो, मार्ने हुन् हौसा जन त छटी आए भन्दा। ओहो घर त यहाँ आउँदै थियो, पोहोरका वर्ष पोडावालो घर हो तस्तै खल्याङ चाहिँ भएको रहेछ, म तिराउँदो लागेको रहेछ घर त मालै। बाबरकी बास, भुजाका रायताकी बास, ओहो मालै।
अहिले पुग्याइ त हजुर।
हजुर दाजु नमस्ते। पर पल्ला गाउँ कालसा दाजुका स्वराज रह्यौँ है बोलायो, ढिलो भयो, दौडी दौडी आया सास नफेरी भन् त।
बाउला चित्त माखा पित्त हन्ताइ लोभ मान्दा यखै हुँदो तौरा जहिले पनि ढिलाइ हुँदो। क्याहरू मान्या हौस्या चेलो गर बेची पनि त जन्त बटी आएको, नाची नाची गाई गाई झाप्ली भन्दा ए ठेल्लाली त बस पन, त्यो धोती हौका ठिक्क हुँदो तौरा जहिले पनि। मालै अलि हाम्रा बाहुन हुन्, विधि विधान मालै अद्दा हाने भनी 4 दिन भएको त निउतो हाल्याको, अहिलेसम्म बार भाइ खराब लाउन गया भन्दा हटी हटी पाप पुराल पर अब।
अहम मंगलम भगवान विष्णु अहम पुण्डरीकाक्ष अहम तनुहरि। बेहुलाका बुवाले दक्षिणा राख्नु पर्यो थला भरिभरि। ओम मंगलम भगवान विष्णु ओम पुण्डरीकाक्ष ओम तनुहरि। एउटा मान्छे मर्यो, नदीमा पिण्ड बगाउनु पर्यो।
पिण्ड बगाउ भने
माफ पाऊ, माफ पाऊ, माफ पाऊ, माफ पाऊ। पर श्राद्धका मन्त्र पढे दाजु, माफ पाऊ, माफ पाऊ।
म त एकै चेला जनता केही आत्माले शान्ति पाउला पिण्ड बगाउ भन्दा मालाई अनि विधि पुराण अनि जनता उ पढ पाठ पढ भन्या यहाँका त खराब लाउनु हो मान्या तौलाका फुटन।
ओम मंगलम भगवान विष्णु ओम पुण्डरीकाक्ष ओम तनुहरि सहा। ओम मंगलम ओम मंगलम भगवान विष्णु ओम हरि हरि। बेहुला कि हामीलाई दक्षिणा राख्नु पर्यो थाला भरिभरि। स्वाहा।
झोला भरि लैजाउला, चिन्ता जनमान भारू नोट भरि लैजाउला झोला भरि।
ओम मंगलम भगवान विष्णु ओम मंगलम भगवान विष्णु ओम पुण्डरीकाक्ष। बिहे अगाडि सराउनु पर्यो।
नाच गानहरू बाउनौ तमी पन नाच, मेरी बड्डी पन नाचली, चेलो पन नाचला, गीत बजाउना नाची नाची खुसी खुसी सबै दाजुभाइले भोज खायो बाउनौ। मालै एकै चेलो क्या खमाले अहिले नाच लाउँ, अब तब झाउली मालै अनि नाची नाची गाई गाई एकछिन चेलो पनि नाउला, अब गीत बजाइदिन्दा एकछिन तब झाउली पकाउन एकछिन नाचरिलु। ए क्या हतपत भइहाल्यो, टलटलादो घाम लागेको खदाई नजिकै त हो पल्लो गाउँ पुगी झाउली नबाउनौ। केही चिन्ता जनमान धोती फर्काइ फर्काइ नाच्नु परेन तमीले। मालै हुन्छ चेलो पनि नाचला बड्डी सबै गाउँका दाजुभाइ हेरन्ना मालै अरि नाचु।
अब क्यारू लाटी तुखी नहोती तेरो जन्तको कुडो काटी ल्याउलैन। अब चेली भ्या पन तुई, चेलो भ्या पन तुई, तेरो भुटो काट्न पाए नि झर्को मान्ने हा। यही बुढाकाल तेरा खुट्टा पानी खाए ने बाँचिगे मान्ने हा। तेरी आमाले पन उहिले छाड्यो धेकी। अब क्यारू तुखी नहोती उदिनी कुडो काटी आउँ। अब निको फुटो जनमाने हेर। अब ठुलीबडी चेली भएपछि फुडो पठाउने हो, चेलीको जात क्या द.
लाइफमा त पढ्ने पढिन तमुखी पछि हुँदैन बुवा, म चाहिँ बिहा होइन।
अब पढिकन न क्या द. अब पढ्नु नहर्नु छ पढिहेली छ पढेली छ भन्दा झिक्क पढ्नु नै लाटी चेलीले। अब खाली गइकन घराउनै अराएको छ तिमीको केही नै भन्यो। अन्सारी आफ्ना कोइला घर धानु मै अरी भन्ने निकारी खानु लाटी।
अब बिस्तारो जाऊ क्यारी मान्या बा सकालो लाग्यो ला त क्या खमानी कति कानो लाग्छ न कानो लाग्ला त है। आहा मेरो चेलो यति रुस्या क्या देख्यो, कानो लाग्यो नाच्याउ गायौँ मालै अरि यही होला त हम्दीको घर। बाँस्रे यहाँ कठौ हौदिनी उहिले मर्याकी मेरा हौदीले तसै चेली पाल्या अर्याकी बुहारी दबसला त। हजुर हौदी कन्त आयो।
हजुर हजुर निको अरे आया आया निकाइरी पुग्याइ।
हजुर मालै भयो चार गाउँका निकाल हजुर, बाख्रा काट्याउ नाच्याउ गायाउ हजुर। यी मेरो चेलो यही हो हजुर, 16 वर्ष भएका हजुर। आहा दहेर पर कसी बुवा तपाईँले मागे बुहारी भन्दिएन, पुनीको जुन लागा जसी मेरी बुहारी। जोडा भनेको कै भगवान्ले मिलायो देखिला त कस्ती ह।
बुवा भुजा फुल जसी देखे।
ह त लाता ह त गह तह मरुला मानि मु।
ए जोडा त मिलिगयो क्या भन्नु, 12 वर्षकी मेरी चेली, 16 वर्षको तौरो चेलो, क्या भन्नु एकै चेली भन्यान चेलो भन्यान मेरा यही हो, बा भन्यान आमा भन्यान एकै आमाले उहिल्यै छाड्यो तमीले राई ल्या मुले चेली हो। काहीँ काहीँ ओटै पोटै निकारी काम नजान्दिन निकारी पाली खाया धेक्याइ। अब क्या भन्नु अरू तमुकी थाहा, अब अरू क्या भन्नु तमुकी थाहा। अब पाल्या पुण्य भन्दा हन मारेकी पाप तमुकी हो, क्या भन्नु अब।
ओए हौदु केही चिन्ता जना मान, चेली पाल्या जह अरूला मुल्या चेली हौदिनी उइलाई मर्याकी मेरा हौदीले तसै काको काको अरे खल्ती त चार नानी पनि त पाल्याकी चेली। म पनि चेली पाल्या जह अरूलाई न हौदिउ क्या चिन्ता मान्नु पर्यो मान्या। एक दिन चर्ली जन्म्यापछि दोस्ता घर जाने हुन् हौदिउ। जह तह चेलो मेरो पनि नाइ पूजाका फुल जह जसै चेलो उसै बुहारी। आहा मेरी बुहारीमा त को आँखा लाउँदा खाने भयो।
हेर्दा अब लामा कुरा क्या अगाडि बढाउँ त ल।
अब मलाई अलि पनि त क्या मान्या पाउनौ। आहा कसरी फुलाका माला हाट्याका मेरी बुहारी त लिनु हौ अब। होइ मालै अलि आउनु है हौदु।
ओम मङ्गलम भगवान विष्णु ओम पुण्डरीकाक्ष ओम तनुहरि। दुवैको जोडी निकै मिल्याको दिन पनि आज शनिबारको, एका केतु ग्रह एका शनि ग्रह शनिबारका दिन परेको, एकको 9 वर्षको उमेर, ब्याउलीको 8 वर्षको उमेर। आहा जोडा पनि निकै मिल्याको। ओम मङ्गलम भगवान विष्णु ओम ओम तनुहरि। थोरै दक्षिणा राखे हुन्थ्यो।
यही बालकका दक्षिणाकै कुरा खान भाइ, झोलाभरि लैजाउला हजुर भन्दै हौ न म हौतै पर बेचाको।
ओम मङ्गलम भगवान विष्णु ओम पुण्डरीकाक्ष। ब्याउलीले हात अगाडि बढाउनु पर्यो। पूजाका फुल झैँ कुतकुतादी जोडा निकै मिल्याएको छ। ओम मङ्गलम भगवान विष्णु ओम पुण्डरीकाक्ष।
म त मेरी ल्याउनु आँखा लाउँदा हौ त नि कुतकुतादी भनी त हेर्दा यो जाउकाको मन्नु
ओम मङ्गलम भगवान विष्णु ओम पुण्डरीकाक्ष। ब्याउलाले ब्याउलीलाई माला लगाउनु पर्यो। ओम स्वाहा। ओम मङ्गलम भगवान विष्णु ओम पुण्डरीकाक्ष। ब्याउलीले ब्याउलालाई माला लगाउनु पर्यो। ओम मङ्गलम भगवान विष्णु ओम पुण्डरीकाक्ष। बिहे सम्पन्न भयो।
बुवा मुखी यही गाली रात काला लाग्यो बुवा, घरको जेठो चेलो हुला बान्या बुवा, बुवा क्या धुरी भागलली माने क्या बुवा, बुवा ठुलो गडो भागलली माने क्या बुवा।
जनहरू एलाथि क्याहरू झानु चेलीले पराई गरेको लाउने भन्दा मेरो पनि छैन क्याहरू लाथि।
कानुनी रूपमा बिहे त गराउने होइन, क्या मुही दक्षिणा भए पुग्यो।
त हुन्थ्यो हौदिउ अब तसार चेली पठाउने चलनै ह।
अब क्या चेली पठाइल्या निकारी पाली हौदिउ। अब चेली छाड्ने भन्दा खै के होला।
हजुर केही चिन्ता नमान हौदिउ, मु पनि मालै अनि मेरा हौदीले मुले चेली पाले हो भनी हेरविचार अरी लुला, केही सिनको भाषी काम आउँदैन प, तमी केही चिन्ता त नमान हे।
बुवा मुकाहारी जाउ तमकी छाडी बुवा। बुवा मेरा बुवा पानी नपाई मर्ने हुन् बुवा। बुवा हाम्री आमाकी चिठी पुगेन हो कि बुवा? बुवा घरका जेठा चलाउला मान्ना बुवा। बुवा मुखी एकाली रातो काला लाग्यो बुवा। बुवा ठुला गएको भागलली बनाए क्या बुवा। बुवा हाम्री आमाकी चिठी पुगेन हो कि बुवा? बुवा
धन्यवाद कलाकार पात्रहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। बाल विवाह सम्बन्धीको यो पहिलो भाग तपाईँहरूको माझमा राख्यौँ। हाम्रो समाजमा भएको जस्ताको त्यस्तै गतिविधिलाई तपाईँहरूको माझमा राखिरहँदा कतिपयलाई मन मुक्त मुन्द पनि बनायो भने कतिपयलाई यो अलिकति हाँसो र मजाक पनि भयो होला। यो पक्कै पनि छ यो नाटक यति बेलाको। त्यसैले पनि कतिलाई मनमा चोट पनि पुग्यो होला, जसले आफ्नो छोरीलाई अन्माउनु भएको छ, आफ्नो छोरीलाई यसै गरी विदाई गर्नुभएको छ, मनमा चोट पुगेको होला भने कतिपयलाई यो हाँसो र मजाकको रूपमा जानु पनि स्वाभाविक नै छ, ताकि हाम्रो पश्चिमेली हाम्रो रीतिरिवाज संस्कृतिले चाहिँ विदाई रुने कराउने र अबुझ समाजमा अबुझ किसिमको विवाहले सानो छोरीको विवाह गरिदिनु भएको छ। यस पछाडि हुने नतिजा अर्को भागमा हामी हेर्ने नै छौँ। अब नाटकको लागि हामी दोस्रो भागको रूपमा पनि तेस्रो भागको लागि कलाकारलाई स्टेजमा आमन्त्रण गरिराखेका छौँ, जो पहिलो भागलाई तपाईँहरूले स्मरण गर्न सक्नुहुनेछ यो तेस्रो भागबाट।
अब त बाख्रो किनी त्यसलाई त बान्या त मेरो नाति हुने हो, 8 महिना 9 महिना भए पनि त अब बुहारीका बापी हाले दिन आया यति सम्म। अब के अरू बढी बाख्रो किनी षष्ठी पूजाहरूले भनी पकाइ त बान्या ह भ्या भ्या दो। अब बुहारीको बच्चा पाउने टाइम आएको, अब आज हुँदी खै बाखाइ हुँदी खै धेरै बढी।
अब होइजाली नमाने अस्तिको डेट हो भन्न होइजाली हो नाति भएकी हुने हो, नातनी त केही चाहिँदैन होटो बुढा खाला।
हे त नाति होला होइन नानी, क्या नातिनी होली नानी, तार्न मात्रै बच्चा ऊ भया हो जाने देखि।
बुवा घाँस डोको पर राखिल्या पल्लो गडो पनि हन्तै खनिल्या।
अब निको अनि हे कामरी पनि म तयाई क्या स्या स्या है, अझ क्या चाहिन्छ त्यो प्यालेलाई त पनि बोकी खकी है क्या, त्यो खङ्ग पनि कुखुरा जस्तै घिन लागि लाजै मान्दिन रह है। उल्टा आज त लाडा डाको अनि पनि त खनी आइग्या माले अनि बुवा भनी भन्छ, उही दिन गानाबाट भन्थ्यो आज बुवा भन्थ्यो।
भने अब नभई चेतना आए जसी अहिले त के अब खनिया भन्ने हो, खन्नु पनि परेन, मेरो खक्दैन।
उपा यारी क्या पेट दुख्न लाग्यो। उपा यारी क्या दुख्न लाग्यो, क्या नै जाको। ओ बुवा
मेरा बुवा हरजनलाई एक गोरो उँधो एक गोरो उँभो, नाति त नाति भयो हे बुवाडी के हारु दिए।
के भयो बाटा, म त लाउँदैन धै लाउँदैन, म त हन्च हुँदैन, चाउडो लाग्यो।
नाति भएको देखिँदै क्या? थोलाई त काट्याको, खुट्टो फुक्याको, एक खुट्टो मोटो, एक हात यह कठौ बुहारी त जाइजाति हो बड्डी नाति बाचा होइ जाने हो त्यही कोही बोलाउ कोही राखु। ऊ अब डाक्टर साथी बोलाइले यौ आमु ओ मेरा बुवा नाति भयाको।
क्या भयो आउ त वा बुवा, मेरा बच्चा खेर गयो वा बुवा, यो क्या भयो? एक खुट्टा उँभो एक खुट्टा उँधो अपाङ्ग जन्म्याको दिएन बेला। त्यो सुइया लाउन दिएन आमा बाबुले त्यहाँले है क्या भयो?
ओ हजुर उगाल भइगयो हजुर। डाक्टर साहब नमस्ते हजुर।
नमस्कार, के भयो? किन आत्तिनु भएको छ? के भयो तपाईँलाई?
हुँदा त नाति भयो हो हजुर, मर्न बाँच्नको ठकान नै। थोरै त चुन्ड्याको, एक हात फुक्याको, एक खुट्टो लुलो हजुर, हुन त नातै भयो हो।
त्यसो भए अलि आत्तिनु हुँदैन नि त, के भयो यसो हेर्नु पर्ला एकचोटि। अनि तिमी पनि कहिले भएको बच्चा चाहिँ?
आज बिहान हजुर 8 बजे।
ल बच्चा त यसो हेर्दा एकदमै कम तौलको रहेछ, कति केजी भयो?
केजी केही नै हजुर, खुट्टो लुलो।
त्यसो भए तपाईँहरूले स्वास्थ्य संस्थामा चेक जाँच गराउनु भएन, घरै सुत्केरी हुनुभयो?
घरै पायो हजुर, न सुइया लाउन्द्याउ न स्वास्थ्य चौकीबाट चेक गराउन्द्याउ, कामकै मुख हेर्याउ।
बच्चाको तौल पनि एकदमै कम देखिरहेको छ, बच्चा 1 केजी पनि पुगेको छैन। अनि के के भएको छ? अनि केही अप्ठ्यारो गर्भावस्थामा के के गर्नु भएको थियो?
खाना केही दिएन, उही बासी रोटी खुवायो, दिन रातै कामै हरायो, न केही न केही। उही स्वास्थ्य चौकी बोलायो, उहाँ पनि जान दिएन, सुइया लाउन दिएन, केही नै।
यो बच्चालाई चाहिँ कुपोषण भएको छ है। यो बच्चाले भएका कारण यो तौलमा पनि एकदमै कम देखेको छ। अनि आमालाई कुपोषण थियो भने पनि बच्चालाई कुपोषण हुन सक्छ जन्मिसके पछाडि। त्योभन्दा पहिला गर्भावस्थामा उसलाई गर्ने हेरचाह, उसलाई हेरचाह पुगे कि पुगेन, उसलाई पोसिलो खाना पुगे कि पुगेन, पोसिलो खाना भएन भने कुपोषण हुन सक्छ। अझै पनि डराउनु पर्ने केही छैन, कुपोषणबाट मुक्त पनि हुन सक्छ। अझै पनि उसको वेट अनुसारको, उसको हाइट अनुसारको तौल, उसको जति एज हो त्यो अनुसारको तौल, वेट हाइट बढेन भने पनि त्यो कुपोषणको लक्षण हो। त्यसैले अझै पनि उसलाई राम्रो बनाउन सकिन्छ। योभन्दा अगाडि तपाईँले जे गर्नुभयो, जसो गर्नुभयो, यो कुपोषणको कारणले नै तपाईँको बच्चाको तौल एकदमै कम भएको छ। अब चिन्ता मान्नु पर्दैन। यस पछाडि पनि तपाईँले कुपोषणबाट बचाउनको लागि पोसिलो खानेकुरा खुवाउनुपर्छ, पोसिलो खानेकुरा खानुपर्छ। आमा र बच्चा दुइटैलाई स्वस्थ राख्नको लागि हामीले पोसिलो खानेकुरा खुवाउनुपर्छ र खानुपर्छ।
सुनि ल हजुर, मेरा त कोही नहोस्, यहाँ हुनु नपरोस्। बेलैमी आफ्ना बुहारीदेखि खान लाउन, रातभरि सुत्न दिया, आराम नदिया, है अन्डा माछा मासु पोषण तत्त्व दिइले हजुर, कहीँ नहोस्।
योभन्दा अगाडि पनि तिमीलाई मैले एकचोटि देखाएको थिएँ, तिमी गर्भावस्थामा हुँदा तिमी चाहिँ के बोलेनौ, तिमी रुँदै रुँदै थियौ, तिम्रो घरायसी समस्या पनि हुनसक्छ र मैले केही पनि भनिनँ। कतिचोटि चेक जाँच गराउनु भयो कि भएन स्वास्थ्य संस्थामा गएर?
नाइ हजुर, एकचोटिमा यहाँ हुँ आएर सकिदियो, पछि बुवाले आमाले कहीँ जान पनि दिएन, चढ्न जा भन्यो।
अब योभन्दा पूर्व जे भयो तपाईँलाई नै थाहा छ कि त भोग्नेलाई, उसको आमालाई थाहा छ, गर्भवती आमालाई। यस पश्चात पनि बच्चालाई कुपोषणबाट मुक्त गराउने हो भने अब पोसिलो खानेकुरा खुवाउनु पर्यो, उसको स्वास्थ्यको चेक जाँच गरेर राख्नु पर्यो। महिना महिना उसको तौल बढ्यो कि बढेन, उसको हाइट बढ्यो कि बढेन भन्ने कुरा पनि चेक जाँच गराउनुपर्छ है।
ठुलो गल्ती अनि हाउ गल्ती बुहारीदेखि खान नदी लाउन नदी। अहिले यो कुपोषण भन्ने भयो ह, एक खुट्टो लुलो आधा फुक्याको आधा फुक्याको नाति जन्म्यो। केही भयो मानि, यही हुँदा रहेछ नि त हिट घर।
धन्यवाद कलाकार पात्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। पहिलो भागमा श्रीमान उहाँसँग हुनुहुन्न, प्रदेशमा हुनुहुन्छ, बालविवाह गर्नुभएको थियो। बालविवाह गरिसके पश्चात बच्चा पेटमा हुँदाखेरि उहाँको श्रीमान चाहिँ विदेश जानुभएको थियो। स्याहार सम्हार गर्ने मान्छे थिएन उहाँसँग, सासुराले दुःख गर्नुहुन्थ्यो, पीडा दिनुहुन्थ्यो। उहाँले खाने लाउने पोसिलो खानेकुराको अभावका कारण आमा चाहिँ कमजोरी हुनुभयो, कुपोषित हुनुभयो भने त्यस पछाडि कुपोषित आमाबाट जन्मिएको बच्चा पनि कुपोषित भएको हामीले यस भागबाट देख्न सक्यौँ। र महिला हिंसाका कारण पनि घरबाट हिंसा भइरहँदा पनि त्यो पोसिलो खानेकुरा नपाएर यो अवस्था आउन सकेको हुन सक्छ भन्ने हामीले अनुमान गरेका छौँ यो नाटकको दृश्यबाट। अब यस पछाडि फेरि हामी नाटकको चौथो भाग लिएर आइदिनु हुन कलाकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। नाटकको चौथो भागको लागि तपाईँहरू तयारी हुनुहुन्छ भने तपाईँहरू आउनुहोला। यदि तपाईँहरू तयारी हुन अलि समय लाग्छ भने म CPSW का म्यामहरूलाई आफ्नो प्रस्तुति दिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ए भाइ, अहिलेसम्म न यही परिवारमा मान्छे अहिलेसम्म न उठेका नै भाइ। म बुढी मान्छे कति काम गरी आइगया, छाई हेरी गाई हेरी दुध तताई चेलाखी एक गिलास दुध खुवाइ त आइगया, अझ मै उठाइन यो बुहारी भनाउँदी। त घाम ओछ्यानमा घाम लाग्दासम्म सुतिरहन लागि एका माइतीले पहिला घर गएपछि है अरे माठा उठ्नु भनी सिकाइथे कि। ए बुहारी, ए बुहारी, हुने पनि नयाँ निन खुल्या हुने नै अब 10 बजिगयो। फलानाबाट भक्तकी बुहारी भरे छाडी गाईहरू घाँस बट्टी गई भरे घाँस टोको बट्टी गई। यो अहिलेसम्म ओछ्यानमा के ओछ्यानमा के जाउको भयो भाइ बुढी मान्छे छँदा मैले मात्रै भन्नु है क्या, यहाँ दुःख क्या भयो भाइ मुखी।
उठी गया सासु, उठी गया। ओ यो रात उठायो भने यो के आधार भयो?
अरे अहिलेसम्म सेरो न है भाइ, क्या जाउको हो र? काम धन्दा अन्नु सेरो अन्नु नै अहिले, तर म बुढी मान्छे उही दमगी रोगी म सक्दैन, मेरा रिसले अहिलेसम्म स्याइरहने। यो चेलो पनि भन्दैन आफ्नै जोइखी क्या भाइ, जोइ बिग्ने त भइगयो, आफ्नै जोइका कुरा मात्रै सुन्दो रहेछ। त त अहिलेसम्म उठ्नु नै तैँले त सबैतिर अन्नु जा गाईहरूको घाँस काटी आन्छ, गाई भोगले पनि मरे।
मैले क्या मर्नु है आमा? तिम्रा छोराछोरीको 4 बजे उठ्नु पर्यो, तिनको नास्ता बनाउनु पर्यो, त्योभन्दा पछि घरको काम गर्नु पर्यो, चुलो चौको गर्नु पर्यो। बिहानदेखि काम गरेको थियौँ, बेलुका 8 बजे 9 बज्दा म घर फर्किआएछैन। घर फर्किँदाखेरि कुल्ली काम गर्न जाँदाखेरि तिम्रो छोरो फलाना अलानासँग लागि के आरी कसो आरी कहाँसँग बसिआइछि भन्ने जम्मा रिस लाउँदा शङ्का मान्दा घरबाट बाहिर जान दिँदैन। बाहिर गएपछि सही टाइममा आइन भने 6 बजेसम्म कुल्ली काम हो, 4 बजेसम्म मेरो बिदा आउँदैन। रातमा घर आयो भने कसो दाम तुम्हारा छोरा? अझ तिमी काम गर्दैनौ भन्दा तिम्रा छोराछोरी फिस आसी नै पनि गदान तुम्हारा नाति नुतिना। मैले के हार्नु पर्ने आमा? मैले मर्नुभन्दा सिवाय अरू केही छैन। मेरो दिमाग तातिकन मेरो दिमागले पनि काम गर्दैन आमा। अब के हार्नु पर्ने हो? अर
तैँले मात्र अरू के काम सबै त समाजमा हेरेर पनि सबै बुहारी चेली बढाएका छन्, रोड गिटी गुटी कति काम गरी खाएको छ क्या, तैँले मात्र अरू मान्ने क्या, तँ मात्रै बुहारी भई क्या।
यो के जाउको यही गर हो? बिहान बिहान हल्ला मात्र पर पल्ला गर, पूजा पाठ हुन्छ बिहान उठेर। आज सङ्क्रान्तिको दिन तेलो चोलो हुन्छ, कति काम हुन्छ कति काम हुन्छ। क्या आमाका मुखमुखै लाग्थ्यो एक त खुट्टा रोनाउनु। तिमी आमा झगालमा तिमी झगालमा खिचिदा खुट्टा तिमी तिम्रो आमा गान्धी मेरो तिम्रा छोराछोरीलाई मैले झगडा त तिम्रो आमालाई सम्झ।
उल्टै मुख मुख लाग्दै मेरा पनि तँ के थाहा छैन क्या? श्रीमानका मुख लाग्नु नै भने मैले चाहँदैन तेरी बा बेली घाँस गई परेमा उही नौट्यासँग बसेकी थियो मैले भेगाइन। म माथि डाँडामा हेरेकी थिएँ, हेरेको हेरै कोही बेला घर जाने भयो भने यो डाँडादेखि म हेरेको हेरै यो मैले बसेकी बसेँ। यो कम्ती कि हो यो? के कुरा छ तेरासँग हो? के कुरा छ? के नाकी बसेकी थिए? यही कस्तो गाला खाला फुटाउनु।
बुवा जहिले पनि आमा खुट्टा हामी कापी कलम दिँदैन दिँदैन, आफ्नो फिस तिरी दिँदैन।
तैँले पनि तेरी आमातिर जान लाग। यो कसरी चाहिँ थाहा छैन।
त्यो दिन पनि त्यही बुझाउनु लाग। त्यो कहाँ दुःख खान त्यही कोही बिगार्दा नै यही हो। त्यही कसरी बिगारे छगाला बाहा त्यहीसँग कचकच अर्याएको अरे।
म आमा निको हो, यो होइन फुच्ची, यो अर्कासँग लाउँथेँ तब म टेन्सन रक्सी खाइ आउँछु। यो घाँस क्या पनि ढिलो आउँथी, यो दाउरा क्या पनि ढिलो आउँथी, यो घर गरिनी गरिदिन आज रात है गरिदिनु। म 10 बजे आउँदा यो बसेकी हुन्छ। यो खै मोबाइलै हेर्दियो, खै के फोन दियो यी बेलासम्म, कैसँग कुरा दियो। यही कस्तो चुकुर सुकुर लडाउनुले खुट्टा जुत्ताका केही नहोस् आमा। म यो पहिले क्या पनि के खुर्सानीको कसो क्या जतिको जन भने आमा, म यहाँ कति ल्याउला कति ल्याउला।
अँ यही छाडिदिनु पर्यो। पल्ला घर पर पर पल्ला गाउँ गिएको राम्ररी काम हवैतिर अध्य कुल खानदानकी चेली हो, उसैसँग तेरो कुराकानी अध्य यही छाड्नु पर्यो। अब
साँच्ची भन्ने आमा, आजै सुरु गर्नु पर्यो त्यो कुरा। यो यही फ्याउट्या घर जाने केही चाहिन।
जहिले नै बुवा यसरी नै झगडा गर्नुहुन्छ। आमाले किटी कुटी के कापी कलम दिनुहुन्छ, त्यही पनि रातभरि हामीलाई सुत्न दिनु हुँदैन। यसरी नै जहिले नि सताउनुहुन्छ, रक्सी खाएर रात दिन आमालाई सुत्नु दिनुहुन्न। बजैले पनि त्यही गर्नुहुन्छ, मम्मी मामा घर जाउँ, मामा घर जाउँ, यहाँ बस्न सकिन्न।
अब यही गराउनु केही सुख पाउने जस्तो छैन बा। तल इन्डिया जाउँ, तै पनि काम अराउला, म पनि काम अरुला। त्यही आमा चेला एउटा बसौँ न सुखले खान त पाउने। यो छकाल आएको किचकिचबाट नभए टाढा त आउने। तल इन्डियातिर जाउँ, बिहा क्या आमाको चेला।
हुन्छ हुन्छ मामा जाउँ।
सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार। कहाँबाट आउनुभयो बा?
म पल्ला गाउँतिर आएको थिएँ अनि यता हजुरहरूको गाउँमा चाहिँ यता घुम्दै नै आइरहेको छु। सबैजना सन्चै हुनुहुन्छ?
क्या हुनु हो बा, नौ नयाँ ताजै हुँ हे, बस हे, बसी बसी कुराहरू।
आमा, अनि हजुरहरूको घरमा चाहिँ मिठा मिठा गफहरू चाहिँ भइरहेको छ होला। मैले चाहिँ हजुरहरूलाई अस्वस्थ गराएन।
नाइ नाइ हे बा, त्यो केही असुविधा भएन, हामी आफ्नै घरासी कुरा गर्दा हौँ, तमी आएर निको भयो हे।
अनि उहाँहरू को हुनुहुन्छ नि? उहाँ यता दिदी चाहिँ एकदम निराश भएर बस्नु भएको छ, उहाँहरू को हुनुहुन्छ?
त्यो को हुनु? बुहारी भन्ने नाउँ हो यो, बुहारी हो क्या हो त्यो? बुहारी भन्दा मान्नु हो।
अनि उतातिर बसिराख्नु भएको छ, हजुरको उहाँ को पर्नुहुन्छ?
ऊ चाहिँ नातिनी, यो नाति, अनि छोरो चाहिँ बाहिर गया। अब के गर्नु हो त्यही, अब गुटी कुटी रोडी कुटी गुजारा चलाउनु पर्यो। घर केही आछि भए खेतीपाती पनि नान्दै छ, 6 महिना खानै पुग्दैन, के गर्नु। यता तमी कुरा र मेरो त काम छ, पराउनु चुलो लिप्तो त है गोठा अब गाई भोगायो घाँस हाल्नु मेरा त कामै हो यो। क्या हुनु भने म त अब कामै भयो मेरा त, म जाने लौ लौ कुरा।
अरे सीता, अरे राम, तँ सीता घाँस काट्नु जा, तँ स्कुल जा ल।
हुन्छ आमा, म स्कुल गएँ अब।
लौ।
जहिले मलाई घाँसै मात्र कटाउनुहुन्छ, भाइलाई स्कुल पठाउनुहुन्छ, जाँदैन घाँस, जाँदैन मम्मी घाँस, आज म पनि स्कुल जान्छु। जहिले नि यस्तै गर्नुहुन्छ, जहिले नि घाँस मात्र काट भन्नुहुन्छ, भाइलाई दुध दही दिनुहुन्छ, मलाई छाइ मात्रै दिनुहुन्छ, घाँस पठाउनुहुन्छ, मलाई स्कुल जाने बेलामा घाँस पठाउनुहुन्छ आमा।
सपना दिदी, आज किन निराश देखिनु भएको छ? हजुरको मुख चाहिँ म निराश देखिरहेको छु।
छैन, ठिकै छ बहिनी। कहाँबाट आए?
म पल्ला गाउँमा मेरो सानो काम थियो, त्यही कामबाट चाहिँ हजुरले यता घरभेट गरेर जाउँला भनेर, घरभेट नभएको पनि धेरै भयो, त्यो भएर चाहिँ यताबाट भेटघाट गरेर जाउँला भनेर चाहिँ आएको। हुन्छ, हामीले चाहिँ कुरा गर्दै गर्दा चाहिँ हजुरले के समय दिन सक्नुहुन्छ मलाई?
सक्छु।
हुन्छ, चाहिँ समय दिनुहुन्छ भने हामी चाहिँ हजुरसँग एकछिन हामी केही थोरै कुरा गर्नेछौँ। कति मिनटको समय दिन सक्नुहुन्छ?
त्यही पछि सासु आएर फेरि झगडा गर्छ। म तपाईँलाई 10-15 मिनट समय दिन्छु। हजुरले समय दिनुभन्दा पनि मैले तिमीलाई भेट्न पाएँ, मेरा मनका कुराहरू भन्न पाएँ, मेरा दुःख गुनासाहरू पोख्न पाए हुन्थ्यो भन्ने मेरो मन थियो। अहिले एकान्तमा मलाई भेट्या ठिक छ, भोलि कसैले थाहा नहोस्। मेरो परिवारमा मेरा श्रीमानले, मेरा सासूले थाहा पायो भने के होला। एकान्तमा बसेर मेरा मनका कुरा दुःख पोख्ने मन छ।
हुन्छ, हामी चाहिँ हजुरले चाहिँ समय 10 मिनटको हामी कुराकानी गर्दछौँ। मेरो नाम चाहिँ कल्पना साई सिंह हो। मेरो घर चाहिँ पृथ्वी नगरपालिका वडा नम्बर 1 मा पर्छ। म चाहिँ वडा नम्बर 1 को CPSW हो। हामी चाहिँ मनसँग सम्बन्धित विषयमा चाहिँ कुरा गर्छौँ अनि मनमा चाहिँ विभिन्न खालका डर, तरासहरू, चिन्ताहरू, त्यस्ता तनावहरू चाहिँ भइरहेको छ। त्यस्तो चाहिँ हजुरलाई चाहिँ कहिले भएको छ कि त्यसको बारेमा के